कमाइ कति छ, खर्च कति छ, सेभिङ कति छ, कलेज फी तिर्न पुग्छ पुग्दैन हैन, यो सबै टपिकमा चाहिँ आज म कुरा गर्न गइरहेको छु है। 1600-1700 कमाएर तपाईले हजार हजार सेभ गर्नुभयो भने त एक वर्षमा कलेज फी तिर्न पुग्छ। 11 तपाईले 20 घन्टा काम गर्न पाउनुहुन्छ र त्यो 20 घन्टा काम गरे बापत तपाईहरुले पाउने भनेको। Hey guys, welcome back to my channel. म राघवेन्द्र सिंह फेरि तपाईहरुको लागि नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोको टपिक चाहिँ के छ भन्दा स्टुडेन्ट भिजा, त्यो पनि ब्याचलर स्टुडेन्टहरुको लागि है। म मोस्ट अफ the केसमा चाहिँ अब अहिलेसम्म मैले भिडियो बनाउँदा चाहिँ दुइटैलाई सँगै राखेर कम्पेयर गरेर बनाउँथेँ भन्दा आज चाहिँ म मात्र ब्याचलर स्टुडेन्टको बारेमा कुरा गर्न गइरहेको छु है। ब्याचलर स्टुडेन्टमा युके आउँदा के कतिको राम्रो हुन्छ है, लाइक ब्याचलर स्टुडेन्टहरू आउँदा ठिक कि बेठिक हैन, र ब्याचलर स्टुडेन्ट आउँदा खर्च कति लाग्छ, ब्याचलर स्टुडेन्टको यहाँनिर एक्सपेन्सेस कति छ है, र कमाइ कति छ, खर्च कति छ, सेभिङ कति छ, कलेज फी तिर्न पुग्छ पुग्दैन हैन, यो सबै टपिकमा चाहिँ आज म कुरा गर्न गइरहेको छु है। किन भन्दा मलाई अब थुप्रै स्टुडेन्टहरूले म्यासेज गर्दा हैन, त्यहाँबाट चाहिँ मोस्ट अफ the स्टुडेन्टहरू चाहिँ ब्याचलर पढ्न आउन ट्राई गरिरहेको हुन्छ है। सो आज चाहिँ ब्याचलरको स्टुडेन्टको लागि मात्र फोकस गरेर चाहिँ म भिडियो बनाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला हैन, र भिडियो कस्तो लागेको छ भने प्रतिक्रिया गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र तपाईँ जस्तै तपाईँको साथीहरू पनि बाहिर आउने प्रोसेसमा हुनुहुन्छ र उनीहरूलाई पनि अब केही सल्लाह सुझाव चाहिएको छ भने मेरो भिडियोलाई उनीहरूसँग सेयर पनि गरिदिनु होला, ताकि सबैजनालाई नलेज चाहिँ पुगोस् है। सो आउनु भिडियोको सुरु गरौँ। एउटा ब्याचलर स्टुडेन्ट युके पढ्नलाई आउँदा खर्च कहाँबाट सुरु हुन्छ भन्दा खर्च सबभन्दा सुरु हुने भनेको चाहिँ तपाईँको कलेज फी तिर्नु पर्यो, आइएचएस फी तिर्नु पर्यो हैन, भिजा फी तिर्नु पर्यो, यसरी नै थुप्रै कुराहरू हैन। अब नेपालमा तपाईँले डकुमेन्टेसनहरू गर्नलाई त्यो हैन, अब त्यो सानतिनो खर्चहरू सबै मिलाएर हैन, अनि तपाईँ एउटा ब्याचलर स्टुडेन्ट एक वर्षको लागि युकेको लगभग जुनसुकै युनिभर्सिटीमा एक वर्षको लागि यदि तपाईँ ब्याचलर पढ्न आउनुहुन्छ है र एक वर्षको फी तिरेर र यो सबै प्रोसेस गरेर आउनुहुन्छ भने तपाईँहरूको खर्च एराउन्ड 25 लाख हुन्छ है। र तपाईँले मिनिमाइज खर्चहरू गर्यो भने जस्तो सपिङमा अलिकति कम गर्नु हैन, फ्लाइट टिकटमा यो मैले 25 लाख भनेको तपाईँको फ्लाइट टिकट, सपिङ हैन, सबै तपाईँ युके ल्यान्ड हुन्जेलसम्मको खर्च भनेको एराउन्ड 25 लाखमा हुन्छ है। र त्यो 25 लाखमा चाहिँ तपाईँको सबै हैन, अब 25 लाखभन्दा अब कसैको 26 लाख होला हैन, तर तपाईँले त्यही खर्चहरूमा मिनिमाइज गर्नुभयो, लाइक अलि टिकट सस्तो काट्नुभयो है, त्यसै गरी सपिङ अलिकति कम गर्नुभयो भने चाहिँ तपाईँको 25 लाखमा चाहिँ एक वर्षको फी तिरेर युके आइपुग्नुहुन्छ है। र त्यसपछि को अरू खर्चहरू भनेको है, अब 25 लाख तिरेर तपाईँ त युके मात्र आइपुग्नु भयो है, र त्यसपछि बल्ल तपाईँहरूको सुरु हुन्छ स्ट्रगल है। स्ट्रगल या तपाईँ 25 लाख तिरेर जब ल्यान्ड हुनु भयो भने त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ अरू नयाँ कुराहरू है। यो कुरा भनेको 25 लाख तिरेपछि युके आइन्छ र त्यसपछि हुने कुराहरू चाहिँ के हुन्छ भन्दा तपाईँ युके आइपुग्नु भयो भने तपाईँले पहिलाको सिस्टममा चाहिँ बिआरपी कलेक्ट गर्नुपर्ने हुन्थ्यो भन्दा अहिले चाहिँ अब बिआरपी सिस्टम छैन है। त्यही भएर चाहिँ अहिले चाहिँ तपाईँहरू सिधै कलेजमा गएर तपाईँ आफ्नो है रजिस्टर गराउन सक्नुहुन्छ। लाइक म युके आइपुगेँ भनेर इनरोलमेन्ट भन्छ है, त्यो कलेज गएर इनरोलमेन्ट गराउने, त्यसपछि ब्याङ्क एकाउन्टहरू खोल्ने है। र तपाईँ आएको एक हप्ता त रमाइलो लाग्छ है, युके यो यहाँ हेऱ्यो सबै है, रोड त्यस्तै बवाल सबै कुरा राम्रो हुन्छ है, त्यो फिल हुन्छ। र एक हप्तापछि बल्ल तपाईँको दिमागमा आउँछ अब चाहिँ गर्नुपर्ने काम भनेको त काम खोज्नु पर्यो, काम नभइकन त केही पनि हुँदैन। अब कलेज भनेको तपाईँ ब्याचलरमा आउनुहुन्छ भने हैन, यहाँको म्याक्सिमम् कलेजहरूमा तपाईँको पढाइ भनेको विकली तपाईँको 2 दिन 3 दिन त्यस्तै हुन्छ है। अब कसै कसैको 4 दिन पनि होला हैन, तर मैले मोस्ट अफ the केसको कुरा गरेको है, तपाईँको 2 देखि 3 दिन कलेज हुन्छ।
र त्यो 2 देखि 3 दिन कलेज हुँदै गर्दा तपाईँहरूले चाहिँ कोही कसैको चाहिँ दिनभरि हुन्छ, कसैको के होला, त्यो आफ्नो ठाउँको कुरा हो। र त्यो 2-3 दिन कलेज पछि चाहिँ अब तपाईँले चाहिँ काम खोज्नुपर्ने हुन्छ। र काम खोज्नको लागि चाहिँ तपाईँले एनआईमा खोज्नुपर्ने हुन्छ है। अब क्यास भनेको त अब तपाईँको थाहा भइहाल्यो, त्यो इलिगल काम हो है। र एनआईमा काम तपाईँले खोज्दै गर्दा होइन, तपाईँले एनआईमा काम खोजेर होइन, अब कतिले चाहिँ अलिक छिटो भेटाउँछ भने कतिले अलिकति टाइम लाग्छ, किन भन्दा काम भन्ने बित्तिकै पाउँदैन होइन। त्यही भएर चाहिँ युके आउनु अगाडि नै यदि तपाईँहरूको कोही साथीभाइ छ भने उनीहरूसँग कुरा गरिराख्ने, उनीहरूसँग कन्ट्र्याक्टमा हुने, किन भन्दा यहाँ म्याक्सिमम् काम पाउने भनेको तपाईँको रिफरेन्सले हो है। जस्तो अब मैले नै काम पाउँदा एउटा भाइले कुरा गरिदिएको थियो है, अनि त्यसरी त्यसरी यहाँनिर म्याक्सिमम् काम पाउने हो है। र युके यदि कोही स्टुडेन्ट ब्याचलरमा नेपालबाट आँट गरेर आइसकेपछि यहाँ आएर चाहिँ हरेस खानुहुन्न है, किन भन्दा अब कति स्टुडेन्टहरू हरेस खाएर होइन नराम्रो न्युजहरू पनि आइरहेको हुन्छ है। अब कति नेपाल फर्किन्छ भने कति यहीँनिर चाहिँ आफूलाई नराम्रो गर्ने होइन। तर यो कुराको लागि म एउटा तपाईँहरूलाई कुरा भन्छु है, लाइक तपाईँ यत्रो सपना बोकेर युके आउनुहुन्छ है, थाहा छ तपाईँलाई युकेमा स्ट्रगल छ, धेरै मेहनत गर्नुपर्छ, सोचेको भन्दा धेरै, त्यसमा नि कहिलेकाहीँ पैसा नपुगेको बेला फेरि घरबाट मगाउनु पर्ने हुन्छ। त्यो थाहा हुँदा हुँदै तपाईँहरू युके आउनुहुन्छ र यहाँ आएर आफैलाई के गर्नु भनेको त आमा बाउलाई चाहिँ अब केबाट खसालेको जस्तै हो नि त। त्यही भएर यदि कोही हिम्मत कसेर आउनुहुन्छ भने यहाँनिर चाहिँ हिम्मतले काम गर्नुहोला है, र त्यो हरेस नखानु होला। जतिसुकै गाह्रो भए पनि स्ट्रगल गरेर चाहिँ मान्छेहरू अगाडि बढ्ने थुप्रैजना छन्, त्यो कुरा सोचेर आउनु है। र यो कुरा भनेको चाहिँ अब एउटा सजेसनको रूपमा है, यहाँ केही आइसकेपछि चाहिँ स्ट्रगल धेरै छ, त्यो हिसाबमा चाहिँ ऊ गर्नुहोला है, लाइक हरेस नखानु होला भन्ने कुराको लागि चाहिँ एउटा सजेसन मात्र हो। र त्यसपछि यहाँनिर अब आएर तपाईँले काम खोज्नु पर्यो है। र काम खोज्दै गर्दा तपाईँको के हुन्छ भन्दा तपाईँले एनआईमा काम पाउनुभयो है, र एनआईमा काम पाइसकेपछि तपाईँको स्यालेरी भनेको है तपाईँले 20 घन्टा काम गर्न पाउनुहुन्छ। र त्यो 20 घन्टा काम गरे बापत तपाईँहरूले पाउने भनेको 900 देखि 1000, त्योभन्दा धेरै चाहिँ हुँदैन है। 900 देखि 1000 यदि तपाईँ लिगल रूपमा कतै काम गर्नुहुन्छ भने है। र त्यो 900 1000ले त तपाईँहरूलाई पुग्दैन, त्यही भएर अब हातै काम गर्नु पर्यो। र अब ब्याचलर स्टुडेन्टहरू चाहिँ यो हाते काम गर्न चाहिँ यहाँनिर आइसकेपछि बाध्य हुन्छ, किन भन्दा उनीहरूलाई कलेज फी तिर्नुपर्ने हुन्छ है। अब जो चाहिँ अब नेपालबाटै कलेज फी तिरेर पढ्न सक्ने अब कोही कोही हुन्छन् होइन, उनीहरूको लागि चाहिँ अलिकति अब त्यो भनेको अलि छुट्टै कुरा हुन्छ। तर जो चाहिँ हामी जस्तो होइन मिडल क्लास फ्यामिली आएको हुन्छ उनीहरूलाई चाहिँ त्यो हाते पैसाको गर्नै पर्ने हुन्छ है। र अब ब्याचलर स्टुडेन्ट म नआउनु आउनु भन्दा पनि है, अब कोही नेपाली स्टुडेन्ट युके आएर हाते पैसा गर्न थालेर होइन महिनाको 1500 2000 कमाउँछ, उनीहरूलाई त हजार हजार उठायो भने त मन्थली हजार हजार सेभ गर्यो भने त एक वर्षको लागि त तपाईँलाई 1000 सेभ गर्नुभयो भने है, अब 1600-1700 कमाएर तपाईँले हजार हजार सेभ गर्नुभयो भने त एक वर्षमा कलेज फी तिर्न पुग्छ, 1100 1200 11,000 12,000 पाउन्ड है। तर तपाईँहरूले काम गर्नु भएन क्या हाते पैसा भनिसकेपछि त्यो गर्न चाहिँ सकिन्न है। र यदि तपाईँ हाते पैसा काम गरेर 1000 1100 1200 होइन मन्थली सेभ गर्नुभयो भने चाहिँ तपाईँलाई गाह्रो हुँदैन त सकिन्छ है। तर अब कोही कोही स्टुडेन्टहरूलाई काम नगरेको केसमा चाहिँ होइन अब नेपालबाट मगाउने चाहे अब साथीहरूसँग साथ लिएर अहिले आफ्नो तिर्ने पछि उसको तिर्ने त्यस्तो पनि हुन्छ है। र त्यो भयो ब्याचलरको। अब त्यो यहाँनिर आएर काम खोज्ने कुराहरू। त्यसपछि अब ब्याचलर स्टुडेन्टहरूले ल मानौ एउटा ब्याचलर स्टुडेन्टले काम पाइसकेपछि है उनीहरूको चाहिँ के कति चाहिँ सेभिङ गर्न सक्छ है। अब 20 घन्टा काम गर्दा तपाईँहरूको सेभिङ भन्ने कुरा खासै हुँदैन है। अनि अब ब्याचलर स्टुडेन्टको खर्च यहाँ कति हुन्छ होइन, ओभरअल अब मास्टर सबैको त्यस्तै हुने हो। तर आज म चाहिँ ब्याचलरको लागि मात्र कुरा गर्दा चाहिँ ब्याचलर स्टुडेन्ट एउटा स्टुडेन्ट कोही आइसकेपछि यहाँनिर अब साथीसँग सेयरमा रुममा बस्नुपर्ने हुन्छ। र त्यो रुममा सेयरमा बस्दै गर्दा उनीहरूको खर्च भनेको तपाईँको एराउन्ड होइन 400मा रुम एकजनाको पर्छ है। 800मा दुईजनाले रुम लियो भने चाहिँ 800मा दुईजना बसेपछि एकजनाको भागमा चाहिँ 400 पर्न जान्छ है। र त्यो 400 एकजनाको पर्दै गर्दा अनि त्यसपछि तपाईँको ट्राभल खर्च गर्नु पर्यो है। ट्राभल भनेको चाहिँ 100देखि 150 हुन्छ, ग्रोसरीहरू भनेको 50देखि 100 हुन्छ है। त्यस्तै अब फोनको बिलहरू भनेको 10देखि 20 पाउन्ड हुन्छ है। र त्यो खर्च भनेको है तपाईँले फाल्टु कुराहरूमा खर्च नगरेर तपाईँले गर्नुभयो भने तपाईँको 600 हाराहारीमा चाहिँ तपाईँको मन्थली एक्सपेन्सेस हुन्छ है। र तपाईँ यदि 900 रुपियाँ कमाउनुहुन्छ भने त्यो मन्थली एक्सपेन्सेस भनेको 600 300 त्यहाँबाट सेभ भयो है। र अर्को ब्याचलर स्टुडेन्टहरूको लागि फाइदाको कुरा कहाँनिर आउँछ भन्दा उनीहरूलाई एक वर्षभरिमा 5देखि 6 महिना होलिडे हुन्छ है। र यदि तपाईँ एनआईको काममा काम गर्न स्टार्ट गर्नु भएको छ भने फुल टाइममा तपाईँहरूलाई फुल काम दिन्छ। त्यो भनेको 40 घन्टा 50 घन्टा काम दियो भने चाहिँ तपाईँहरूले मन्थली 2000 कमाएपछि त्यहाँबाट 1500 1500 गरेर सेभ गर्नुभयो भने पनि तपाईँको 7-8 हजार त्यसरी सेभ हुन्छ। र अरू यता 200-300 200-300 गरेर सेभ गर्नुपर्ने हुन्छ है। सो ब्याचलर स्टुडेन्टले यहाँनिर गर्ने भनेको यही हो है। अब मान्छेले भन्छ नि ए ब्याचलरमा नआउनु धेरै गाह्रो छ, धेरै गाह्रो भनेको यस्तै हो। यहाँ कोही नेपाली स्टुडेन्ट आउँछ भने उनीहरूले यसरी नै गाह्रो गरी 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 आफ्नो जीवन गुजारा गरिरहेको हुन्छ है। र जीवन गुजारा यसरी गर्छ, लाइक भयो नि 200 300 100 200 गरेर सेभ गर्ने है। र लास्टमा 200 400 500 1000 पुगेन भने साथीभाइसँग लिएर तिर्ने गरिरहेको छ है। त्यही भएर चाहिँ यो भनेको चाहिँ अब त्यो कमाउने कति कमायो कति गुमायो है। र अब त्यो तपाईँको 5 महिना बिदा भएको बेला चाहिँ तपाईँले लगभग 7,000 6,000 सेभ गर्नुभयो भने अनि अरू बेला पनि तपाईँले है यताउता गरेर हाते साथे हल्का हल्का हान्नुभयो भने चाहिँ तपाईँहरूको बल्ल कलेज फी तिर्न पुग्छ है। र यो भयो तपाईँको कमाइ र खर्च। अब कुरा गरौँ तपाईँको 25 लाख जुन चाहिँ नेपालबाट तिरेर आउनु भएको छ है। र त्यो नेपालको त ब्याज त तिर्नु पर्यो हैन। आफ्नो पैसा हो भने त धेरै राम्रो, आफ्नो पैसा हो भने नेपालमा तिर्नु परेन भने यहाँनिर चाहिँ आफूले दुःख गर्ने खाने ठिक छ, तर त्यो 25 लाख अब के गर्ने है। त्यही भएर चाहिँ म चाहिँ के सल्लाह दिन्छु भन्दा हैन, त्यो 25 लाखको बरु हैन तपाईँसँग जग्गा सग्गा छ भने त्यो बेचेर आउनु होला है। किन भन्दा ब्याचलर पछि तपाईँको लाइफ यहाँनिर हुन्छ, अलि राम्रै हुन्छ है। सो त्यो जग्गा बेचेर त्यो 25 लाख रुपियाँ हैन कोहीसँग लोनमा लिएर नआउनु होला। किन भन्दा लोन लिएर आइसकेपछि तपाईँको मन्थली 50,000 60,000 तिर्नुपर्छ, जुन चाहिँ तपाईँले यहाँबाट तिर्न सक्नुहुन्न, धेरै नै गाह्रो हुन्छ है। सो यही नै हो आजको लागि मेरो भिडियो है। र मैले लगभग सबै कुरा भनिसकेँ। र अर्को कुरा फाइनल्ली म के एड गर्न गइरहेको छु भन्दा तपाईँहरू हैन यहाँनिर आइसकेपछि एनआई पैसा मात्र सेभ गर्न सक्नुभयो भने, जुन तपाईँले 900 देखि 1000 कमाउनुहुन्छ त्यो मात्र सेभ एक वर्षसम्म गर्नुभयो भने र तपाईँको यहाँ गुजाराको लागि हैन अब कसैको रिलेटिभ छ भने चाहिँ त्यसलाई त भइ नै गयो हैन। तर यहाँनिर कोही पनि नभएको स्टुडेन्टहरूको लागि चाहिँ यो आफूले गुजारा गर्ने भनेको 600-700 पाउन्ड चाहिँ हाते पैसाले काम गर्यो भने चाहिँ सकिन्छ। हाते पैसा चाहिँ हरेक महिना हाते पैसाले चाहिँ तपाईँको रुम रेन्टदेखि लिएर खाना बस्न लाउन पुग्यो भने तपाईँ युके गुजारा गर्न सक्नुहुन्छ। किन भन्दा एनआईको पैसाले चाहिँ तपाईँ कलेज फी तिर्न सक्नुहुन्छ। र त्यति गरेर चाहिँ तपाईँ यहाँ बस्नुभयो भने तपाईँको 3 वर्ष मजाले कट्छ। र अघि मैले भनिसकेँ तपाईँहरूलाई सबै कुरा मैले जानकारी गराइसकेँ कति पैसा कसरी आउने हो है। र त्यो भइसकेपछि अब तपाईँको कुरा भयो आउने कि नआउने, अब त्यसमा डिसिजन तपाईँको हो है। किन भन्दा युके स्टुडेन्ट यहाँ आइसकेपछि, सरी नेपाली स्टुडेन्ट युके आइसकेपछि जसो तसो गरेर गुजारा गरिन्छ होइन, मैले भने जस्तै गर्ने हो उनीहरूले है। र अब त्यो तपाईँको इच्छा हो, आयो भने स्ट्रगल छ, स्ट्रगल अनुसारले गर्नु पर्यो र त्यसपछि तपाईँको हुन्छ सबै कुरा। सो आजको भिडियोमा यति नै म गर्छु है। र कसैलाई पनि अरू केही सोध्न मन लाग्यो भने मलाई कमेन्ट गर्नुहोला, म सबैजनाको कमेन्टको रिप्लाई गर्नेछु है। र कसैलाई केही कुरामा डाउट भयो, प्रोसेस गर्दा डाउट भयो, कन्सल्टेन्सी खोज्न अलिकति अप्ठ्यारो भयो होइन, भने जस्तो राम्रो कन्सल्टेन्सी पाएन भने पनि मलाई कमेन्ट गर्नुहोला, म सजेस्ट गरौँला है। र आजको लागि भिडियो यति नै। कस्तो लाग्यो भिडियो है कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सेयर गरिदिनु होला। Thank you so much for watching. Bye bye.
Take care.